Hello everyone, so welcome back to my new video. के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइज, अहिले चाहिँ म क्लासबाट फर्किँदैछु। आमा हेर्नु त, अनि घाम लाग्दाखेरि अलिकति 20-22 पुग्छ, नत्र त 17-18 भइसक्यो कि यहाँ हेर्नु त जाडोले। अलि पछि झन् कति जाडो भने हो, भर्खर त जाडो सुरु भइरह, आमा भर्खर जाडो सुरु भइरह, कति जाडो हुन्छ होला हौ, म सोच्न सकिरहेको छैन यहाँ। सो त्यही हो गाइजहरू, अब फाइनल्ली मैले चाहिँ भिडियोहरू होइन कस्तो कस्तो बनाउँछु भन्ने कुरामा डिपेन्ड भइरहेछ अहिले चाहिँ है। अब कस्तो खालको भिडियो बनाउँदाखेरि राम्रो होला भन्ने सोचिरहेको छु मैले नि है। अनि अब कुनै कुनै बेला होइन राम्रो भिडियो बनाउँछु भन्दा पनि नराम्रो भइदिन्छ, नराम्रो भिडियो बनाउँछु भन्दा पनि राम्रो भइदिन्छ है। अनि म चाहिँ होइन जस्ट मेरो लाइफमा जे जे भइरहेछ नि होइन त्यो सबै मैले क्याप्चर गरिरहेको छु क्या अहिले। म यस्तो गरेँ उस्तो गरेँ है। अनि मेरो भ्लग चाहिँ अब मैले भ्लगलाई 100% टाइम छुट्याएन कि मैले, किनभने 100% टाइम छुट्याउनको लागि चाहिँ टाइम मिल्दैन यहाँ है। अर्को कुरा यता डान्स गरिरहने त सायद अब होला, खै टिकटक हो कि 100% कुरा 100% टाइम छुट्याउनको लागि टाइम मिल्दैन कि यहाँ है। भ्लगको लागि 100% लागि परेर गरेपछि एकदम राम्रो हुन्छ बल्ल है। अनि मेन यहाँ चाहिँ के हुन्छ भने नि जापानमा अब क्लास गयो है, अनि काम गयो, अनि आयो, पकायो, खायो, सुत्यो, फेरि उठ्यो गयो, एकदम रुल्स जस्तो भयो कि यहाँ चाहिँ। कस्तो रुल्स भयो नि, बिहान हामीले नेपालमा हुँदाखेरि सानो बच्चामा पढेको थियौँ नि, बच्चामा पढेको जस्तो रुल्स पालना गर्न परिरहेको छ कि। त्यही भएर भिडियो के बनाउने कसो बनाउने भन्ने विषयमा मैले सोच्दैन। जस्ट अब यहाँ गएँ, यसो गरेँ, यसो खाएँ, जे जे भइरहेछ नि आफ्नो लाइफमा त्यही त्यही बोलिरहेको छु कि मैले। आफ्नो लाइफमा जे जे भइरह त्यही त्यही बोलिदिने, त्यही त्यही गरिदिने, त्यही त्यही हेरिदिने, त्यही हो कि मेरो भिडियो होइन। अब मन पर्नेलाई पर्छ, मन नपर्नेलाई पर्दैन होइन। अब मलाई मन पर्नेलाई जतिले मन पर्ला, मलाई मन नपर्ने जतिले नपर्ला, त्यो आफ्नो ठाउँमा छ। आफ्नै परिवारलाई खुसी पार्न त सकिँदैन भने अब अरूलाई मन नपर्ने कुरा भनेको चाहिँ छुट्टै खालको हो होइन। अब यही हो बाटोमा आउने जहिले पनि। अनि यहाँ भनेको चाहिँ साथी भनेको यही मोबाइल हो, साथी भनेको यही मोबाइल, सङ्गिनी भनेको छैन, त्यस्तै हो। गाह्रो छ यहाँ जापानमा, साथी भनेको मोबाइल हो। त्यही भएर गाइसहरू साथीलाई चाहिँ छोड्नु हुँदैन। जस अब मैले चाहिँ नयाँ नयाँ साथी किनेछु अहिले, नयाँ साथीबाट चाहिँ मैले भ्लग गरिरहेको छु अहिले पनि। जस नयाँ साथी किन्दाखेरि चाहिँ एकदम प्राउड फिल भइरह अहिले, खुसी लागिरह। जस आफ्नो एउटा सानो सपना, सानो सोचेको इच्छा पनि पुरा भयो अहिले होइन। युट्युब छ, आइफोन छ भन्ने भइरहेछ। त्यही हो गाइजहरू, तपाईँहरूले साथ सपोर्ट गर्नु होला बिस्तारै। म एउटा ठुलो भ्लगर नै होइन है, सानो भ्लगर म, सानो भनी भ्लग गर्ने पनि खासै मेरो ऊ पनि छैन, कला पनि छैन है, भ्लग गर्न कला पनि छैन मेरो। कतिपय मान्छेहरूले ए यस्ता जावा भिडियो नि के हाल्छ भन्ने हुन्छ लाग्छ होला। अब कला नभएर मेरो कला जे छ त्यही हाल्छु होइन। कस्तो हात दुखिरहेको के, कला नभएको त होइन, कला छ, तर कुन कलालाई कसरी युज गर्ने भन्ने बारेमा चाहिँ अलि थाहा नभएको मात्रै हो। जे होस् बिस्तारै थाहा हुन्छ। अब यहाँको परिवेशमा घुलमिल भएपछि यताउता हिँडेपछि अब छाएको पनि 6 महिना भइसक्यो हुन त, 6 महिना हुनुसम्म त अब घुलमिल भइसक्यो। अब झन् 5 वर्ष 10 वर्ष बिताउनु छ यहाँ त जापानमा। त्यो अनुसार अब बिस्तारै बिस्तारै होला नि, एक दिन त पक्कै हुनेछु भन्ने आशा छ। जस म चाहिँ स्ट्रक्चर गर्न चाहिँ छोड्दैन होइन, जस्तो भयो भने भिडियो हालिरहेको छु, सानो थोरै भयो भने। अब त झन् अब हतियार छ होइन, हतियार भएपछि जतिखेर पनि युज गर्न पाइयो, आफ्नो हतियार हुन पऱ्यो नि त राम्रो। त्यही हो गाइजहरू। ल चाहिँ आफ्नो म खासै त्यस्तो नराम्रो टाइपले भिडियो पनि बनाउँदैन, ठिकै बनाउँछु होइन। आफ्नो लाइफमा जे छ नि त्यही हो कि बनाउने, मैले अरू त्यस्तो बनाउँदैन। ल ओके गाइजहरू, अब फेरि अब कुनै नयाँ कन्टेन्ट लिएर आउनेछु है। आजको लागि चाहिँ यहीँ म भिडियोलाई एन्ड गर्छु, अब नेक्स्ट भिडियोमा आउनेछु। ओके बाई बाई गाइजहरू, नयाँ हुनुहुन्छ भने सबैजनालाई सब्सक्राइब गर्नु है त। ल ओके बाई बाई।